बेला म मेलम्ची नगरपालिका वडा नम्बर 2 मा छु, जहाँ एभरेस्ट टी फ्याक्ट्री रहेको थियो र अहिले यो बन्द अवस्थामा छ। यसको ठिक माथितिर अलिकति 5 मिनट माथि हिँड्नुभयो भने चियाबारी छ। अहिले विविध कारणले, स्वीकृति प्रदान नभएका कारणले चाहिँ नि यो बन्द रहेको भनेर यहाँका स्थानीय नागरिकले हामीलाई बताइरहनु भएको छ। यदि यो सञ्चालनमा ल्याइयो भने दैनिक 12,000 जति मान्छेहरू यहाँ आवत जावत हुने अनि त्यस पछाडि स्थानीय व्यापार प्रवर्धनमा पनि यसले ठुलो टेवा पुग्ने अवस्था थियो। तर अहिले पछिल्लो विगत झन्डै झन्डै एक वर्ष भयो होइन, बन्द भएको कति भयो, 3 वर्षदेखि यो अहिले बन्द अवस्थामा छ। यो अत्यन्त दुःख लाग्दो स्थिति पनि हो, किनभने हाम्रो स्थानीय उत्पादनहरू चियालाई प्रवर्धन गर्नको निमित्त यस्तो फ्याक्ट्रीहरू सञ्चालनमा आउनुपर्ने थियो, तर आन्तरिक धेरै कारणहरू छ। त्यो कारणहरूले गर्दाखेरि कतिपय अवस्थामा नियोजित रूपमा पनि यस्ता फ्याक्ट्रीहरू बन्द गर्ने खालको प्रपञ्च यो देशमा हुँदै आएको हो। एउटा यो सानो उदाहरण मात्रै हो जुन म तपाईँलाई देखाइरहेको छु।